हेलो एभ्रिवान, आज जनस्वास्थ्य केन्द्रीय विभागका विद्यार्थी भाइ बहिनीहरू विशेष गरी लोकतन्त्र दिवस र त्यसको सान्दर्भिकतामा आधारित रहेर बागमती प्रदेशका बारेमा खोज अनुसन्धान गरी पेपर प्रेजेन्टेसन गर्नुभएको छ। Let's see how it goes.
1, 2, 3, Bagmati.
तिमी सधैँ बगिराख, पशुपतिनाथको आस्था बढाइराख, अविरल जलधारा चढाइराख, पवित्र समुद्रसम्म लगिराख, बागमती तिमी सधैँ बगिराख, बागमती तिमी सधैँ बगिराख। नमस्ते।
राम राम।
नमस्ते। सो हाम्रो प्रदेश रहेको छ बागमती प्रदेश। यहाँ 13वटा डिस्ट्रिक्ट रहेका छन्, जिल्लाहरू रहेका छन् र यो हाम्रो आर्थिक र औद्योगिक क्यापिटल पनि हो हाम्रो देशको। अब हामी डिस्ट्रिक्ट वाइज सबै डिस्ट्रिक्टहरूबाट केही मुख्य र राम्रा कुराहरू चिन्नेछौँ। सो फर्स्टमा धादिङ।
जस्तै धादिङमा रुबी भ्याली पर्छ, one of the tourism attracting place हो र गणेश हिमाल पनि पर्छ, गुप्तेश्वरी टेम्पल अनि मलेखुको माछा one of the best dishes भन्दा नि भयो। अनि thank you.
अनि अर्को रहेको छ रसुवा।
रसुवामा चाहिँ अब गोसाइकुण्ड फेमस ट्रेक, त्यसपछि लाङटाङ नेसनल पार्क, त्यसमा लाङटाङ हिमाल पनि पर्छ अनि क्यान्जिङ गोम्पा मोनास्ट्री भन्ने पनि रसुवा पर्छ।
अब चाहिँ सिन्धुपाल्चोक।
Sindhupalchok is one of the epicenter of 2072 earthquake अनि यसमा पाँच पोखरी पनि पर्छ।
अनि अर्को दोलखा।
दोलखामा चाहिँ दोलखाको मन्दिर अनि त्यसपछि मुलेको आलुबारी पर्छ।
अनि अर्को काभ्रे पालनचोक।
काभ्रे पालनचोकमा चाहिँ होइन, अब त्यहाँ धुलिखेलको भ्युजहरू भयो अनि त्यसपछि हाम्रो प्रशस्त विश्वविद्यालय केही पनि धुलिखेलमै अनि काभ्रे पालनचोकमै पर्छ। अनि त्यसपछि नमो बुद्ध मोनास्ट्री पनि त्यहीँ पर्छ र शिवको स्ट्याचु, त्यो ठुलो स्ट्याचु नि त्यहीँ काभ्रे पालनचोकमै पर्छ।
अर्को रहेको छ सिन्धुली।
सिन्धुली, अब सिन्धुली भन्ने बित्तिकै सिन्धुली गढी छुटाउनै भएन अनि सिन्धुलीको जुनार त्यो बिर्सिनु भएन। त्यसपछि कमलामाई टेम्पल पनि त्यहीँ पर्छ। त्यसपछि त्यो सेती देवी मिरर टेम्पल, हामी उता जाँदाखेरि त्यो बाटोमा सिसै सिसा भएको त्यो त्यहीँ पर्छ। अनि त्यसपछि सुनकोशी रिभर पनि सिन्धुलीमा पर्छ।
अर्को रहेको छ मकवानपुर।
मकवानपुर चाहिँ अब हाम्रो प्रदेशको क्यापिटल। मकवानपुरमा पनि मकवानपुर गढी, मकवानपुर फोर्ट पर्छ। त्यसपछि इन्द्र सरोवर पनि त्यहीँ। अनि शहीद स्मारक त अब डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा हुन्छ, तर मकवानपुरको शहीद स्मारक चाहिँ अलिकति फेमस छ। अनि त्यसपछि पालुङ भ्याली पनि मकवानपुरमै पर्छ।
अब चाहिँ काठमाडौँ भ्याली।
अब काठमाडौँ भ्यालीको कुरा गर्दाखेरि Pashupatinath temple, Kathmandu Durbar Square, Shiva National Park, Budhanilkantha temple, Boudha Swayambhu, भक्तपुरको फेरि Golden Temple, Godavari Botanical Garden अनि पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर। अनि न्यातापोल टेम्पल।
अब चाहिँ नुवाकोट रहेको छ।
नारायण शाहको दरबार पर्छ, सेभेन स्टोरी प्यालेस पर्छ र सिङ्ला पास पनि पर्छ।
सो अब यति 13वटा डिस्ट्रिक्ट्सहरू चाहिँ मिलेर चाहिँ हाम्रो बागमती प्रदेश बनेको छ। यसको नाम हाम्रै एउटा बागमती रिभर, जुन हामी मोस्टली देखिरहेकै हुन्छौँ, त्यसबाटै आएको हो। र हाम्रो प्रदेशमा चाहिँ धेरै रिभर छ। बागमती भयो, विष्णुमती भयो, सुनकोशी भयो, त्यस्ता धेरै रिभरहरू छन्। यहाँ भाषाहरू पनि धेरै बोलिन्छन्। यहाँ नेपाली बोलिन्छ, नेवारी बोलिन्छ, थारू बोलिन्छ र अरू थुप्रै भाषाहरू बोलिन्छ। अब भने जस्तै हाम्रो क्यापिटल काठमाडौँ, काठमाडौँ नै यहाँ परेकोले यहाँ सबैजना आफ्नो सपनाको घर सजाउन आउँछन्। यहाँ सबैजना आफ्नो सपनाको घर सजाउन आउँछ। विश्वविद्यालय पढ्न पनि कति धेरैजना काठमाडौँमै बसिरहेका छन् र यो सबै नेपालभरि बस्ने सबैको सपनाको गन्तव्य पनि हो। र नेपाललाई विदेशसँग जोड्ने त्रिभुवन इन्टरनेसनल एयरपोर्ट एउटा चलेको, सबभन्दा बढी चल्ने, अरू पनि छन् तर चल्दैनन्, तर सबभन्दा बढी चल्ने त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पनि हाम्रै प्रदेशमा रहेको छ। हाम्रो प्रदेशमा हामीले भने जसरी एकदमै आर्थिक अवस्था, आर्थिक स्थितिले पनि एकदमै सम्पन्न रहेको छ। यहाँ काठमाडौँको धुलो, काठमाडौँको व्यस्त जीवनसँगै सिन्धुपाल्चोकको न्यानो माया, न्यानो गाउँको माया पनि रहेको छ। सो यसै भन्दै म धन्यवाद भन्न चाहन्छु।
यति राम्रो प्रस्तुतिको लागि टिम बागमतीलाई धेरै धेरै बधाई अनि शुभकामना। साँच्चै नै यो सेसन इन्फर्मेटिभ थियो। Thank you.